हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। हाम्रोतिर चाहिँ बर्खा लागे सँगसँगै धान रोपाइँको एकदमै चटारो चलिरहेको छ र यो रह्यो पार्ट 1। पार्ट 2 मा एकदमै रमाइलो हुनेवाला छ है, मजाले हिलो खेलेर। र मैले छोटो मिठो मिनट भ्लग लिएर आएको छु यो पार्ट 1। पार्ट 2 को लागि वेटिङ गर्नुहोला। खेतमा जानु पर्यो नानीहरूलाई पनि लिएर भनेको त यो दुईजना अहिलेसम्म पनि पल्टेरै बसिरहेको रहेछ। फेरि यसो हेर्छु नानीहरू छैन। अनि नानी बाबु त छैन भनेर खोजेको त उता पल्लो कोठामा गएर दादासँग बसिरहेको छ। दादा चाहिँ गेममा व्यस्त, मेरो नानी उठेर अनि त्यसपछि जामा समाएर बसिरहेको रहेछ। अब चाहिँ हामी जान्छौँ खेततिर नानी बाबुलाई पनि लिएर यसो इन्जोय गराउनु पर्यो। अनि बिहानै हरियाली देखेपछि मुड फ्रेस हुन्छ। अब चाहिँ लागेँ म खेतमा। साथीहरू, अनि आज चाहिँ ट्र्याक्टर लगाउँदै हुनुहुन्छ है। भट्टापट्टि आली लाउने काम, बिउ उखाल्ने काम भइरहेछ है आज चाहिँ। ओइ खुसी। मम्मी, मम्मी, हाम्रो नि आजै रोप्ने हो बेलुका आन्टीहरूकोमा के आन्टी मम्मी रोप्नु हुन्छ। यहाँ लगाउँदै हुनुहुन्छ अहिले एकछिनमा। अनि हाम्रो तल्लो गरा चाहिँ हाम्रो, यो चाहिँ आन्टीहरूको। धानको रुख पनि काटिसक्यो गाइज। अहिले रोपाइँको चाहिँ हाम्रो बेलुकातिर रोपाइ हुन्छ। यो खेल्दैछ फुच्ची पानीमा। त्यहाँबाट लड्यो, त्यहाँबाट लड्यो।
कालो त्यो चाहिँ गएर तलसम्म गएको
ए पाल्ना लड्नु हुन्छ। हाम्रो नि मुसाको चाल कस्तो
पानी कम लागेर
बाबा,
आमा
बाबा,
त्यहाँ चाहिँ चिप्लिन्छ है, त्यहाँ चाहिँ चिप्लिन्छ।
रोपाइ गर्न बाबा कान सुन्नु पर्यो नि बाबाले धेरै नगइरा। ओ बाबा, उता खोल्ने हुन्छ क्या बरु, त्यो घाँसमा किन लाउनु? त्यहीँ धान रोप्न आइसक्यो। जानु हुन्न नि बाबा त आमा।
त्यो टाढो भएको
बाबा, बाबा, हजुर भन्नु न।
त्यहाँ त जानु हुँदैन, आकाश हेर न।
ए खुट्टाभरि लाग्छ है बाबा, लागेको बुटै कुछ त्यहाँ हुँदैन बाबु, आछि छ। अहिले आउनुहुन्छ बाबा।
हामी यहाँ त किराले टोक्छ।
बाबुलाई यहाँ टोक्छ नि आमा, दाँत मार्न लाएर हेर, उनी जुलुसै दुवाए छैन।
मजाले खुट्टा आएको थियो।
ऊ हेर त मुखमा।
अबे अबे झन्डै लु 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 लु।
ए यो त जतिखेर लड्छ यस्तो मान्छे नि।
रोप्न गएको मान्छेको चप्पलै हराइसक्यो। ल हाम्रोतिर त नखसाल नखसाल, दिदीलाई नगर ऋतिक, नचल, हुँदैन। बिस्तारै जाऊ बिस्तारै। खेतमा अनि किरा हुँदैन त, भइहाल्छ नि। ल हाम्रोतिर चाहिँ रोपाइ पनि सुरु भइसक्यो। आज चाहिँ अहिले लाउन सुरु गर्दै हुनुहुन्छ बुढोले। अनि त्यसपछि हो उताबाट मेरो भदा भदैनी दिदीको छोरी उताबाट घुम्नको लागि आइरहेको थियो कि।
किरा देखाउन अहिले त्यति त्यत्तिको बस्छ त्यो। बाबु यता आऊ यता। यहाँ गुण लागेको छ कौवाले। ऊ यहाँ अर्कोबाट। यता यता बाबा आऊ आऊ भयो कौवासम्म आऊ।
म चाहिँ बच्चाहरूलाई खुवाउन पर्छ, त्यो कारणले गर्दाखेरि फर्केँ। उहाँहरूले चाहिँ बिउ काटिसक्नुभयो। अनि आजको तरकारी चाहिँ फर्सी र मस्यौरा, अनि नानीहरूलाई चाहिँ मैले बनाइदिएको छु आलु अनि थोरै अचार बनाएको छु, चिकन अचार मजाले मोलेर चट्ट पिरो बनाएर खानु पऱ्यो भने यता गोलभेडा पनि पाक्दैछ। र हामीहरू
जुत्ता लाउनु पर्यो अरे माथि आउने हेर्नु। पानी आयो,
गाडी पाखा ल्या,
गाडी धुन राख।
गाडी पाखा ल्या, गाडी पाखा ल्या।
घर पनि आइपुग्नु tongue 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 पऱ्यो। हामी अस्ति कहिले कहाँ गएर आउँदा नि? ए
बाबु नजानु त यहीँ।
बस छोरा।
बाबासँग।
साथीहरू अब बर्खा लागे सँगसँगै देखिहाल्नुभयो सबै प्रायः जस्तो ठाउँमा चाहिँ असार साउनमा रोप्छ भने हाम्रोतिर चाहिँ यता वैशाखको अन्तिम जेठको पहिलो हप्तातिर चाहिँ प्रायः जस्तो सधैँ नै रोपिरहेको हुन्छ। यसपालि चाहिँ अझ ढिलो भएको असारको हाम्रो लगभग अन्तिमतिर। र हजुरले देखि नै हाल्नुभयो सबैतिर रोपाइ छ। अहिले फेरि पानी अलिकति कम भएको यसपालि भएको कारणले चाहिँ कसैले मकै लाउनु भएको छ र कसैले चाहिँ धान, किनभने पानी लाउने बेलामा चाहिँ एकदमै हानाथाप पर्ने भएको भएर कोही कोहीले चाहिँ मकै लगाउनुहुन्छ क्या नि। हाम्रो चाहिँ असारतिरदेखि नै सुरु हुन्छ प्रायः जस्तो। कोही ठाउँमा त अब वैशाखदेखि नै सुरु भइरहेको हुन्छ, कोही ठाउँमा त्यस्तै चैततिर पनि रोप्दो रहेछ कुनै कुनै ठाउँतिर चाहिँ होइन। अब आफ्नो ठाउँ हावापानी अनुसार त हो नि। र साथीहरू पार्ट 2 अर्को वेटिङ गर्दै गर्नु होला, पार्ट 2 पनि छ। मैले चाहिँ पार्ट 1 बनाएको छु यो, किनभने लङ भिडियो हुन्छ नि त। अब धान रोपाइ यता ट्र्याक्टर लाउने, जोत्ने, खन्ने, अनि त्यसपछि धानको ब्याट उखाल्ने यताउति गर्दाखेरि त एकदमै लङ हुन्छ नि त। त्यो कारण मैले पार्ट 2 पनि लिएर आउँछु। यो चाहिँ पार्ट 1 मात्रै छ, यो 7-8 मिनटको मात्रै हुनसक्छ यो भिडियो। र हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ माया गरिदिनु होला। जतिजना साथीले माया गरिदिनुहुन्छ त्यति खुसी छु। 100 पनि आउँदैन वास्तवमा भन्दाखेरि भ्युज आजभोलि खै के को के भयो भन्नुभन्दा पनि मेरो daily vlog daily daily upload गर्दिनँ मैले क्या, महिनामा एकचोटि, कहिलेकाहीँ मन लाग्यो भने महिनामा दुईचोटि, अनि हप्तामा एकचोटि, अझ हप्तामा एकचोटि भए त ठिकै हुन्थ्यो क्या, कहिले महिनामा एकचोटि मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि डेली हामीले टाइम दिएनौँ, डेली पोस्ट गरेनौँ भनेदेखि चाहिँ मजाले भ्युज पनि घट्दो रहेछ र साथीहरूको भिडियोहरू पनि हाम्रो होम पेजसम्म पनि आउँदैन, किनकि हामीले पनि टाइम दिनु पाएको हुन्न नि त युट्युबलाई। त्यही कारणले गर्दाखेरि ल ठिकै छ, केही छैन साथीहरू, बिस्तारै बिस्तारै यसलाई राम्रो गर्दै जाउँला। एउटा मेमोरी पनि हो, अब यसमा धेरै मरिमेट्नु पनि छैन, किनकि एउटा यो मेमोरीको लागि पनि बनाइरहेको हुन्छौँ। अब हामीहरू यो कन्टेन्ट क्रिएटरै हो र डेली डेली पोस्ट गर्नुपर्छ भन्ने हामी एकदमै लागि पर्नलाई पनि टाइम म्यानेज गर्न एकदमै गाह्रो छ। र हजुरहरू साथीहरूलाई अर्को पार्ट फेरि पनि लिएर आउँदै गरौँला। र जो जो साथीले फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल चाहिँ सब्सक्राइब, भिडियो लाइक, कमेन्ट गर्न चाहिँ हजुरहरूले नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ अब अन्तिम अन्तिमतिर आइसकेको छ। पार्ट 2 को लागि वेटिङ गर्नुहोला। मजाले हिलो खेलेर एकदमै इन्जोय गरेको छौँ। हजुरहरूले त्यो भिडियो पनि छिट्टै देख्न पाउनुहुन्छ भन्दै आजलाई चाहिँ नमस्ते एन्ड टाटा बाई। पार्ट 2 मा फेरि भेटौँला है त।